नमस्कार दर्शक महानुभावहरू, म यति बेला जाजरकोट जिल्लाको कुसे गाउँपालिका वडा नम्बर 6 थर्पु बारमा अर्थात् यो सिम्सी भन्ने गाउँमा छु र यतिखेर मसँग हुनुहुन्छ महेन्द्र बुढा मगर। उहाँ जो खुट्टामा घाउ भएको कारणले गर्दाखेरि उहाँको खुट्टाको औँला नै काट्नुपर्ने अवस्था भएको छ भने उहाँ एक घरबारविहीन पनि हुनुहुन्छ, उहाँको श्रीमती हुनु छैन र उहाँको छोरा बुहारी आफ्नो पेट पाल्नको लागि, आफ्नो गाँस चलाउनको लागि कहिले भारत र कहिले नेपाल गर्दै आफ्नो जीविका चलाइराख्नु भएको छ। बाटोघाटोको निकै अभाव पनि रहेको छ। उहाँले यो 6 महिनाभित्र भोगेका दुःखको कुराहरू र उहाँका जीवनका कुराहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त स्वागत गर्न चाहन्छु महेन्द्र बुढा मगरलाई। महेन्द्र बुढाजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै भनौँ यस्तै हो। अब सन्चै के भन्ने, यस्तै छ, हाल खराब छ। ओछ्यानमा सुत्न मिल्दैन, अब बाटोमा हिँड्न मिल्दैन। 6 महिना भइसक्यो, अब दिसा पिसाब गर्न टोयलेट जानलाई पनि यति गाह्रो भइरहेको छ। अब के गरौँ त, अब दुःख पीडा भन्ने पनि यस्तै छ। अब युवाहरू पनि छैन, एम्बुलेन्स पनि देखिँदैन। अब हाम्रो यो के गर्ने भन्ने कुरो यस्तै छ। बोकेर लैजाने समस्यामा अब के गर्ने त, अब युवाहरू पनि छैन, आफू हिँडेर जान सकिन्न, सड्ने भयो, के गर्ने, यस्तै छ जिन्दगी, दुःख पीडा। सडिसक्यो खुट्टा भनौँ, अब के गर्ने होइन।
दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो खुट्टा यस्तो भएको छ। यो अब यसलाई काटेर फ्याँक्नुपर्ने अवस्था भएको छ। यो 5-6 महिना भइसक्यो। यो क्यान्सर हुँदाखेरि उहाँको हरेक अङ्ग अङ्गमा पनि असर पुग्ने सम्भावना देखिन्छ।
अब यो खुट्टा त भयो भयो, फेरि अर्को खुट्टा पनि 6 वर्ष 7 वर्षसम्म होइन त्यस्तै दुःख पीडाहरू भयो।
उहाँ खै अर्को खुट्टा देखाउनु त तपाईँको।
अब यहाँसम्म काटेर यस्तो गर्नुपर्ने भयो। अनि भर्खरै पनि अब उपचार गरिदिन आउँदाखेरि पनि अलिक सन्चो हुँदै थियो। अब अर्को खुट्टा पनि यस्तै भयो, के गर्ने होइन।
दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको दुवै खुट्टा एकै ठाउँको औँलाहरू यसरी गइरहेको छ।
अब त्यसैले गाह्रो।
यो करिब कति वर्ष जति भयो महेन्द्रजी यो त्यो खुट्टा त्यस्तो भएको?
यो 6 वर्ष जति भयो। 6 वर्ष भन्दाखेरि 6 वर्षको अन्तरालमा 1 महिना जति भयो यो सन्चो भएको भर्खरै। अब के गर्ने,
यसको उपचारको लागि तपाईँले देश विदेशतिर
चण्डीगढ, सिमला त्यहाँसम्म उपचार गरियो।
त्यहाँ गएर उपचार गर्नु।
उपचार गर्दा गर्दै 6 वर्षसम्मको अन्तरालमा अहिले 1 महिना भएको थियो सन्चो भने अर्को खुट्टामा फेरि यो समस्या आयो। अब 6 महिना भइसक्यो, अब के गर्नु।
दर्शक महानुभावहरू, यस्ता थुप्रै पीडाहरू हाम्रो गाउँघरमा लुकेर बसिरहेका हुन्छन्, जो कि आर्थिक अभावले गर्दाखेरि उपचार गर्न नपाएकै क्रममा कतिपयले ज्यान गुमाएको अवस्था पनि हाम्रै गाउँघरको पनि थुप्रै देख्न सक्छौँ। र यति बेला गाडी भएको भए सडक राम्रो हुन्थ्यो भने हामीले उहाँलाई उपचारको लागि चाँडै लिन पनि सक्थ्यौँ। एम्बुलेन्स कहाँ छ, त्यो एम्बुलेन्सलाई अवस्था हेर्ने हो भने स्थानीय सरकार नजिकै हुँदै गर्दाखेरि पनि स्थानीय सरकारको साथ सपोर्ट यहाँका नागरिकहरूले नपाएको गुनासो हामी थुप्रै सुन्न र देख्न सक्छौँ। महेन्द्रजी, भनेपछि तपाईँको उपचारको लागि कति जति रकम खर्च भयो?
अब 35,000को आसपासमा खर्च गयो।
खर्च 35,000 जति खर्च भयो तपाईँको, तर खुट्टा उपचार भएको छैन, औँला सडेर जान थाले।
उपचार भएन, औँठा सडेरै जान लाग्यो। अब के गर्ने, औषधि बोकेर पनि फाइदा छैन, कति खाने होइन, खाएर केही फरकै पर्दैन। जो पनि अब बोकिराखेका छौँ औषधि ट्याब्लेटहरू, अब के गर्ने, अब खाने भने राति सुत्न मिल्दैन, दाँतिन अब ढल्न मिल्दैन, यस्तै हो।
पक्कै पनि औषधिहरू पनि साथमै लिनुभएको छ।
अब के गर्ने यो समस्याले गर्दा 6 महिनाको अन्त
तपाईँले 35,000 आर्थिक अवस्था तपाईँसँग त छैन होला पक्कै पनि।
छैन। अब के गर्ने, कसैसँग कर्जा गरियो निकालियो, कसैसँग केही गरियो, अब होइन, अब भोलि सन्चो भए दिउँला भन्ने कुरा त्यो हिसाबले पनि अब गरियो, के गर्ने त अब। अनि अब इन्डियामा कमाएको पैसा के हुन्छ, उपचार गर्ने हुन्छ, खानै पऱ्यो। अब उता किराया चाहियो। अब अलिअलि भएको पनि अब के भन्छन्, अब अहिले आजभोलि त खाता भन्छन्, खातामा भन्दा पनि खाता त्यो खातै नम्बरमै हुन्छ, अनि त्यो खाता भन्ने मात्रै काम छ। अब के गर्ने, अब 10-15 हजार अब आउने पैसाहरू दिइदियो भए त अब यति आवश्यकतामा पनि केही हुन्थ्यो होला। अब त्यो पनि अब साहुहरूले दिँदैनन्, यस्तै छ, के गर्ने त, अब अवस्थाहरू गाह्रो यही भइसकेको छ, अब के गर्ने।
दर्शक महानुभावहरू, उहाँको खुट्टा यस्तो हुँदै गर्दाखेरि उहाँको छोराले के कति आपत्ति भोग्नु परेको छ त आफूले यो खुट्टा यस्तो हुँदै गर्दाखेरि? हामी त्यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग फेरि हुनुहुन्छ महेन्द्र बुढा मगरको छोरा दिपेन्द्र बुढा, हामी उहाँसँग कुराकानी गर्नेछौँ। दिपेन्द्रजी,
नमस्कार, मेरो नाम चाहिँ दिपेन्द्र बुढा मगर। अब मेरो घर चाहिँ कुसे गाउँपालिका वडा नम्बर 6 र उहाँ चाहिँ मेरो बुवा र उहाँको खुट्टा करिब 6 महिनादेखि यस्तो अवस्था भइरहेको छ र यो अवस्थामा चाहिँ हामीले योभन्दा पहिला अब मसँग त थिएन, अब केही रकमहरू मैले बाहिरबाट जुटाएर र उहाँको उपचार गर्ने प्रयास गरेँ होइन। अब त्योभन्दा पछि चाहिँ हामीसँग अब अहिले आर्थिक अवस्था नभएको कारणले अब धेरै नै गाह्रो भएको छ उहाँलाई र हामीले बोकेर लिने अवस्था छैन। किन भन्दाखेरि अब गाउँघरमा प्राय युवाहरू विदेशी रहेका छन् र त्यही भएर युवाहरू नभएको कारणले हामीले अब उहाँलाई बोकेर लिन सकेका पनि छैनौँ र बोकेर लिएर पनि यहाँ सम्भव नभएको खण्डमा अब हामीले हाम्रो यो कुसे गाउँपालिकामा केही सहयोगहरूमा मागिरहेको छौँ र त्यहाँ अब त्यहाँको सरकारले हामीप्रति ध्यान नदिएको जानकारी दिन्छु म।
स्थानीय सरकारसँग तपाईँहरूले जस्तै कुनै निवेदनहरू अथवा कुनै एउटा हुन्छ नि त्यस्तो खालको चिठी जस्तो हुन्छ, एउटा निवेदन खालको हुन्छ त्यस्तो।
होइन, निवेदन हामी पेस गरेको होइन।
निवेदन पेस होइन, अब सानोतिनो कुरामा अब हामीले
अब किन भन्दाखेरि अब बुवाले नै कुरा गर्नुभएको होइन हाम्रो गाउँपालिकाको अध्यक्षसँग र उहाँको अब के कारण हो, उहाँको अब के कमी कमजोरी अब अथवा यताउता समस्या भएर हुनसक्छ, त्यो चाहिँ हामीलाई त्यो विषयमा थाहा भएन, तर चाहिँ कुरा चाहिँ राख्नुभएको। यहाँको मेरो बुवा नलगायत अन्य पीडित व्यक्तिहरू पनि छन् होइन। अब खुट्टैको बिरामी नभएर हरेक बिरामीहरू छ र त्यो व्यक्तिहरूले अहिलेसम्म यो कुसे गाउँपालिकामा केही सुविधाहरू सरकारबाट पाउन सकेका छैनन्।
महानुभावहरू, यस्ता गुनासोहरू, यस्ता पीडाहरू हामीले यहाँ मात्रै नभएर यस्ता थुप्रै गाउँहरूमा सुन्न, देख्न र सुन्न सकेका छौँ। स्थानीय सरकार नजिकै गर्दाखेरि पनि हामीले स्थानीय सरकारको साथ सपोर्ट, स्थानीय सरकार छ भन्ने अनुभूति समेत लिन सकेका छैनौँ।
यो गाउँपालिकाका अब ठुला बडा मान्छेहरू होइन, जो हुने खाने मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ अन्य व्यवस्था छ, हरेक चिज व्यवस्था छ होइन। र हामी के भन्दाखेरि हामी अलिकति तल्लो स्तरमा भएको कारणले गर्दाखेरि स्थानीय सरकारले हामीलाई केही पनि ध्यान नदिएको जानकारी दिइरहेको छु। मैले अगाडि पनि भनिसकेँ तपाईँहरूलाई। र अन्य केही बिरामीहरू अब नेताहरूको बच्चा बच्ची अथवा यताउता आमा बुवा जो हुँदा पनि अब उनीहरूले चाहिँ आफूले जस्तो अवस्थामा पनि गाडी हुन्छ कि हेलिकप्टर हुन्छ कि त्यो सुविधा दिइरहेका छन् भने अहिले र हामी आफै प्राइभेट गाडीहरू बुकिङ गरेर लिन पनि सक्थ्यौँ र बाटोको अवस्था एकदम नाजुक भएको कारणले हामीले यो अवस्था भोग्नु परिरहेको।
दर्शक महानुभावहरू, हामी उहाँहरूसँग कुराकानी गरेका छौँ। तपाईँहरूले उहाँको समस्या, उहाँको पीडा, उहाँको गुनासो, स्थानीय सरकारप्रति जुन स्थानीय सरकारले उहाँहरूलाई ध्यान नदिँदाखेरिको गुनासो, यस्ता गुनासोहरू उहाँहरूको मात्रै होइन, यस्तो गुनासोहरू हरेक वडामा, हरेक पालिका, हरेक जिल्लाहरूमा यस्ता समस्याहरू थुप्रै रहेका छन्। हामी देश विदेशमा रहेका नेपाली दाजुभाइहरू उहाँको खुट्टाको उपचारको लागि सकिन्छ भने थोरै केही रकमहरू हामीले साथ सहयोग उठाउन सक्छौँ। तपाईँको यही त होला धारणा,
त्यही हो। अब म के भन्न चाहन्छु भनेपछि अब सकेसम्म सबैले सहयोग गरिदिनु होला होइन, त्यही हो, एकदम
उपचारको लागि देश विदेशबाट सक्नुहुन्छ भने चाहिँ सक्दो सहयोग।
सक्दो सहयोग गरिदिनु होला। अब अहिले हाम्रो अवस्था एकदम नाजुक छ, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।